भगवान श्री कृष्णले सहन सिकाउनु भएको छ भने नि युद्ध नि गर्न सिकाउनु भएको छ क्या। युद्धको मैदानमा मलाई नउतार, युद्धको मैदानमा मलाई उतारिस् भने तिमीहरू बुढाबुढीलाई गाह्रो हुन्छ, बुझिस्?
यति फ्रस्ट्रेसन बनाइस् मलाई, यति सरापे मलाई मान्छेले, मलाई त सरापे, मेरो बच्चा मेरो आमालाई पनि के। त्यो सब तैँले गर्दा हो नि, तैँले भोग्नुपर्छ के। त आफै लेख्छिस् नि रुवाउने मान्छेले रुनुपर्छ भनेर। तैँले कसैलाई रुवाइस्, आज त हरेक दिन रुँदैछिस्।
अनि के हो तपाईँको त पहिले नै बिहे भएर पनि एउटा छोरी रहेछ र अनि यो कुरा पहिले मलाई किन भन्नु भएन?
मलाई भन्नै लाज लाग्थ्यो।
I hate you.
मनुजी र विष्णुप्रियाजीको बारेमा तपाईँ बोल्नुहोस् न बोल्नुहोस्। कति म्यासेज आएको, म्यासेज त इग्नोर गरेको थिएँ, अब कमेन्टहरू नै आइसक्यो पछाडि चाहिँ। मलाई यो विषयमा खासमा घुस्न मन होइन, घुस्न मन भएको भए मैले घुस्थेँ होला, मैले दुईजनाको स्टोरी बुझ्थेँ होला, म केही केलाउँथेँ होला। मलाई साँच्चै भन्ने भने मलाई उहाँहरूको के पनि थाहा छैन, थाहा पाउनु नै छैन, I don't want know. तर यसमा म अहिले के भन्न चाहिँ आएको छु यहाँ भने, दुवैजना छोरी मान्छे हो, दुवैजना बच्चाको आमाहरू हो, दुवैजनालाई मेरो मन मुटुदेखि नै ह्युज रेस्पेक्ट छ र म यहाँ दोष दिन्छु सन्तोषजी, सन्दीपजी, उहाँहरूको हस्बेन्ड, कसैको एक्स हस्बेन्ड कसैको करेन्ट हस्बेन्ड है। उहाँ एउटा गतिलो मान्छे हो भने आफ्ना बुढीहरूलाई अगाडि सारेर जुदाएर कुस्ती खेलाएर आफू पछाडि यसरी बसिँदैन, किनभने उहाँले बनाएको मेस हो, उहाँले क्लियर गर्नुपर्छ। र एउटा इज्जतदार छोरा मान्छेले कुनै पनि छोरी मान्छेलाई मैदानमा पठाउँदैन, तिमीहरू बस म सटआउट गर्छु, म सक्छु यो कुरा भनेर। र उहाँले साँच्चीकै सक्न खोज्नु भयो भने पहिलाको बुढीले पनि खोजेको के हो, चाहन्छिन् के, के भइरहेको छ उहाँलाई थाहा छ, उहाँले सल्टाउन सक्नुहुन्छ। र अहिलेकी बुढीले पनि के चाहन्छिन्, के खोज्या हो, म छु, म सल्टाउँछु भनेर उहाँले चाहँदाखेरि यो 2 मिनटको फोन कलमा सकिने कुरा हो। अब म मनुजीले विष्णुप्रियाजीलाई जे पाए त्यही गाली गरेको पनि सुन्न सक्दिनँ र विष्णुप्रियाजीले मनुजीलाई जे पाए त्यही भनेको पनि म सुन्न सक्दिनँ, as a mom, as a एउटा वुमेन है, म सक्दिनँ सुन्न। र छोरी मान्छेको दुश्मन छोरी मान्छे नै हुन्छ भने जस्तो गरेर तपाईँहरू एकअर्काको खेदो खन्नु भएको छ, एकअर्काको भित्रदेखिको आन्द्रा भुँडी चरित्र विचित्र सबै थोक लथालिङ्ग छर्लङ्ग पार्नु भएको छ। तर मेन मान्छे को हो भन्दाखेरि त्यसलाई पछाडि राख्नु भएको छ, तपाईँले राख्नु भएको छ अथवा उहाँ पछाडि बसेको हो, उहाँ नै जान्नुहोस्। एउटा कुरा के ढुक्क हुनुहोस् भने इमान्दार र राम्रो छोरा मान्छेले कुनै पनि छोरी मान्छेलाई अगाडि जुधाएर आफू आफ्नो घरको इज्जतलाई बाहिर बजारमा ल्याएर आफू भित्र बस्दैन है। तपाईँ पनि राइट मान्छेसँग हुनुहुन्छ जस्तो मलाई चाहिँ लाग्दैन। तर ह्याभिङ सेइङ that, यी सबै कुराहरूमा म घुस्न खोजेको छुइनँ। मलाई तपाईँ को गलत को सही मलाई सुन्नु छैन, थाहा पाउनु छैन, मलाई कसैले पनि यस विषयमा कमेन्टहरू नगरियोस्। र मैले सरस्वती देख्दाखेरि चाहिँ छोरा मान्छे जो बिचमा हुनुहुन्छ उहाँ देख्छु है। Thank you very much.
म पो आपतमा परिरहेको छु। यता मनु खड्काले पनि वान बाई वान आफ्नो स्टोरी सुनाइरहेछ, उता विष्णुप्रियाले उता रोएर ओरेर सुनाइरहेछ। अब यता मनु खड्का खड्का छोरी, म पनि खड्का छोरी, खड्का छोरीपट्टि लागौँ कि उता विष्णुप्रिया माइली बुढी, म पनि माइली बुढी, उता माइलीपट्टि लागौँ कि म त कता जाउँ कता जाउँ भएको छु, दोधारमा परिसक्यो, अब के गर्नु होला म?
34 वर्षमा ती तीनवटा बुढी दाजुलाई मान्नु त पर्छ के गाइज। अब 34 वर्षमा मान्छेको एउटा बुढी ल्याउन सकेका छैनन् के, बुढी त छोडिदिई मान्छेहरू सिङ्गल बसेको छन् कि। 34 वर्षमा तिनवटा बुढी मान्नु चाहिँ पर्छ होइन। अनि यो त मिडियामा आएको भयो होइन, नआएकाहरू छुटेका पनि त हुन सक्छन्।
यो अर्काको पोइ खोज्न पल्केका आइमेहरूले नि, जो अर्काको पोइसँग लाग्छ नि, जब थाहा छ श्रीमती छोराछोरी, त्यो खुद श्रीमतीले रुँदै फोन गर्छे, बहिनी दिदी प्लिज मेरो घरबार नबिगार्देऊ, मेरो सन्तान छ, मेरो घर बिग्रिन्छ, मेरो श्रीमानलाई छोडिदेऊ भनेर हर बार गिडगिडाउँछ क्या उसले आफ्नो घर संसारको लागि। पोइ भनाउँदोलाई त कसै गरी सकिँदैन, उसले पिट्छ, पुरुष म महापुरुष हुँ, म मर्द हुँ भनेर नामर्द स्वास्नीलाई पिटिहाल्छ। अनि लास्टमा त्यो जब त्यो स्वास्नी त्यो श्रीमतीलाई जब त्यो हुन्छ नि नखरमाउलीहरू अर्काको पोइ खोज्न पल्केकाहरूलाई सम्झाउँदाखेरि अनि तिनीहरूले भन्ने शब्द, तेरो पोइलाई चाहिँ सम्हाल्न, तेरो पोइ म भनेपछि मरिहत्ते गर्छ, तेरो पोइ म बिना बाँच्न सक्दैन, तेरो पोइलाई मैले खोसेको हो र सम्हाल तेरो पोइलाई भनेर जवाब दिन्छन् नि। अपराधिनीहरू तिमीहरू त नि किरा परेर मर्नुपर्छ, 7 जुनीसम्म तिमीहरूको घरबार।
मनु खड्काको 10-11 भागको कथा आइसकेपछि अमेरिकाबाट नै विष्णुप्रियाले जवाफ दिइसकेकी छिन्। अब दुवैजना उनीहरूको रोनादोना छ है, कस्तो दुःख पीडाका कुराहरू छन् है। म चाहिँ ती दुवैजना हाम्रा दिदीबहिनी हुन्, म दुवैजना ती दिदीबहिनीहरूलाई चाहिँ गलत देख्दिनँ हैन। त्यो गलत बनाउने चाहिँ त्यहाँ उनीहरूको श्रीमान बनाउँदो हो कि वास्तवमा नि हैन।
श्रीमती हुँदाहुँदै त्यसरी उनले पनि त्यसरी अर्को अर्को ल्याउनु हुन्न थियो। अब ती तिनजना भन्ने कुरा उनीहरूकै मुखबाट सुनिन्छ है। जे होस् त्यो अब एउटा घर टुटेर अर्को घरबार जोड्नु त ठिकै छ। अब विष्णुप्रियाले भन्छन् मैले साइनै गरे पनि छैन, होस् न त भनेर छोडिदिएको भन्छन्। बिचरा उनी रुँदै भन्छन् ती तिनजना बच्चा मैले कसरी हुर्काएँ बढाएँ पढाएँ भनिरहेछन्। हुन पनि हो, अमेरिकाको ठाउँमा कति स्ट्रगल गर्नुपर्छ होइन, सबै घरबार पनि हेर्दैकै थिएँ मैले भन्छन् है। उनको कुरा सुन्दा उनको सही छ, उता मनु खड्का रुँदै कति दुःख पाएँ भन्छन् होइन, डिप्रेसनसम्म पुगे भन्छन्, फेरि उनकै कथा दुःख लाग्दो छ। जे भए पनि ती दिदीबहिनीहरूको गलत देख्दिनँ, गलत भनेको उनीहरूको श्रीमान भनाउँदै हो कि जसले जे भने पनि।
मनु खड्का दिदीको फलोवर्सहरू चाहिँ नरिसाउनु ल, तर म यहाँ मनु खड्का भन्दा पनि बिहान बिहान भिडियोहरू देखेँ कि होइन, दुईतर्फ नै हिजो नै देखाएको थिएँ पार्ट 1 2 10 सम्म चाहिँ। अनि त्यस पछाडि यतापट्टि पनि भिडियो ठ्याक्क बिहान उठेको 5 बजे उठेँ, यसो टिकटक खोल्दाखेरि त देखिहाल्यो है एकतिर चाहिँ। अनि भिक्टिम कार्ड समथिङ के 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 भनेर आइरहेको रहेछ होइन। कसरी भिक्टिम कार्ड होइन? अनि मातालाई चाहिँ भिक्टिम कार्ड माता भन्छन्, तर उहाँले चाहिँ आफूले एउटा मनमा पीडा भएर लिएको धर्म हो नि त त्यो। उनीहरूको इच्छा हो, हामीले सक्दैनौँ लिँदैनौँ, तर सक्नेले लिन्छन् नि त। अनि अर्को कुरा भिक्टिम कार्ड प्ले गर्यो अनि यो त्यो, अनि त्यो सन्दीप भन्ने मान्छे, काजी भन्ने मान्छेलाई चाहिँ किन नभने? उहाँसम्म भिडियो पुगोस्, भोलि प्रोफाइलले हाइलाइट गरेपछि आइमीले बोल्यो ह्यान त्यान भनोस्, ड्याम केयर बाल छैन मलाई होइन। बिहान बिहानकै अहिले कति 6 बजेर 3 मिनट गयो अनि देखेँ होइन। अनि अहिले आएर को हुनुहुन्छ उहाँको मिसेस होइन, उहाँले पनि कमेन्टहरूमा देख्छु कि मैले, अनि फलोवर्सहरू लेख्छन् कि उहाँको, अनि सन्दीप दाईको छोराछोरी तिनैजना होइन र उतापट्टि होइन नि एउटा मात्र छोरा हो भनेको रिप्लाई आउँछ कि, एउटा छोराछोरी त पहिलाको बुढाको एउटा मात्र छोरा आउँछ। अनि त्यो सन्दीप भन्नेले विष्णुप्रियाजीलाई बिहा गर्दाखेरि थाहा थिएन उहाँहरूको दुईटा छोराछोरी छन्, अमेरिका जानलाई बिहे गरे त्यसो भए। अनि त्यसपछि बिहे गरेर बच्चा पेटमा हुँदाखेरि अनि छोडिदिने हिँडिदिने, एकरो लाग्दिने, अनि दुनियाँ केटीहरूसँग बोल्दै हिँडिदिने, उहाँले नै भने आजको भिडियोमा। अनि समथिङ के नाम पनि लिनुभएको थियो। अनि त्यस पछाडि यस्तो रहेछ मलाई थाहा थिएन, फ्रड लाग्यो यो त्यो लाग्यो, अनि मैले छाडिदिएँ भनेर कतिजना केटीहरूले विष्णुप्रिया म्यामलाई भन्नु पनि भयो अरे। अनि होइन यो केटी मान्छेको दुश्मन, केटी मान्छेले कति निस्क्या कति निस्क्या के मेन भिक्टिम कार्ड रोल कसले गरेको छ भन्ने कुरा त त्यो काजी भन्नेलाई सोधै हुन्छ त। हिजोको दिनमा बिहे गर्ने मान्छे ऊ हो कि होइन त्यो विष्णुप्रियालाई। अनि त्यस पछाडि अहिले के भनिदिने, उहाँको वाइफ रिसेन्टली जो हुनुहुन्छ, पहिलाको दुईवटा बच्चा त होइन नि, उहाँले पनि अन्त बिहे गर्नुभएको। ल उहाँ गलत हुनुहुन्छ भने अनि तपाईँ, म चाहिँ त्यो भन्छु कि तपाईँ। अनि खै मलाई त्यो धेरै कुरा त थाहा छैन। सुरुमा हल्ला चल्यो, विष्णुप्रियाले नै अपलोड गर्नुभएको थियो है, किनभने मनु खड्का भनेको त अब पपुलर आइडी भयो होइन। अनि अपलोड गर्नुभएको थियो उहाँले। अनि त्यस पछाडि त्यतिखेर लाइभ आउनुभयो, अनि पूजा समथिङ भन्नेको बोयफ्रेन्ड है त्यतिखेर, उसको पनि बिहे भएको थिएन। बोयफ्रेन्डले लाइभमा तिमीलाई चाहिँ थाहा थिएन यस्तो यस्तो भनेर भन्दाखेरि मलाई उहाँको डिभोर्स भएको भनेर थाहा थियो, अलरेडी बुढी छ, डिभोर्स छ भएन भनेर थाहा थिएन, सो म हाम्रो यस्तो यस्तो कुरा चलेको, अब मैले चटक्क छोडिदिएँ भनेको सुनेको थिएँ होइन। त्यसपछि पनि खै कता कता पार्टीमा गएको अरे भनेर अपलोड भयो, फेरि भाइरल भयो, फेरि हल्ला भयो होइन, मैले सुनेको चाहिँ थियो। त्यस पछाडि यता डिभोर्स भएछ, काजी र यता माताको डिभोर्स भएछ, त्यसपछि उतापट्टि बिहे भएछ। अनि जहिले पनि त्यो एउटा बच्चा चाहिँ उहाँको हो भनिदिने, बच्चाको जिम्मेवारी नलिने, मतलब नगर्ने छँदै छैन। यो सोसियल मिडियामा यो फलोवर्सहरूको भुक्ने काम सिधै के के हुन्छ। अझ भिक्टिम कार्ड बच्चाले गर्दाखेरि यस्तो गर्यो यस्तो गर्यो। पहिलो कुरा कसको बुढा हो होइन, कसले कुन टाइममा कसरी के गर्यो भन्ने सबैलाई थाहा छ नि त, अनि किन गरे यस्तो? त्यो मान्छेलाई चाहिँ केही पनि नभन्ने, बिचरा उसको एक्स वाइफलाई भनिराख्ने किन हो?
विष्णुप्रिया र मनुको बारेमा मलाई धेरैजनाले तपाईँले केही बोल्नु पर्यो भनेर मलाई कति धेरै रिक्वेस्ट गर्नुभएको छ। म यो बारेमा चाहिँ अब नबोल्ने नै भनेर म यत्रो दिनसम्म केही बोलेकै थिएन होइन, कन्ट्रोभर्सी त आइरहेको छ नि त, मलाई खास केही भन्नु पनि छैन होइन। यहाँ मेन रोल चाहिँ यहाँ काजीको छ। काजी चाहिँ मौन हुनुहुन्छ। काजीले तिनटा तिनटा श्रीमती ल्याउनु भएको छ होइन। सुरुको श्रीमती माथि माइली बनेर विष्णुप्रिया आउनुभयो, अनि त्यसपछि फेरि विष्णुप्रिया माथि फेरि कान्छी मनु बन्न पुग्नुभयो होइन। अब यहाँ मनु र विष्णुप्रियाको रोल यहाँ उस्तै उस्तै छ। अब माइली विष्णुप्रिया पनि पहिले जेठीको सम्बन्ध विच्छेद नहुँदै आउनुभयो रहेछ होइन। मनुको पनि फेरि त्यही कहानी दोहोरियो। त्यही भएर अब यो यहाँ बोल्नुपर्ने, जवाफ दिनुपर्ने, जस्टिफिकेसन दिनुपर्ने चाहिँ काजीले हो। काजी चुप हुनुहुन्छ। यी दुईटा दिदीबहिनीहरू सोसियल मिडियामा आएर आफ्नो इज्जत खोलाखोल, पोल खोलाखोल, विगत खोलाखोल गरेर यसरी आफ्नो इज्जत चाहिँ ल्याएर पखाल्ने काम तपाईँहरूले पनि नगर्दा हुन्छ होइन। तपाईँहरूका आफ्ना दुवैजनाका कथा व्यथा पीडा सबै होलान् होइन, तर के भएको छ होइन, एकजना मान्छेको कारणले गर्दाखेरि चाहिँ तपाईँहरूको इज्जत, चरित्र, तपाईँहरूको मानसिक स्वास्थ्य, तपाईँहरूका बच्चाहरूमाथि धजिया उडेको छ। बोल्नुपर्ने र खोलाखोल गर्नुपर्ने तपाईँहरूले होइन, तपाईँको काजीले बोल्नुपर्ने हो, काजीले जस्टिफिकेसन दिनुपर्ने हो। त्यही भएर तपाईँहरू चाहिँ अब यो कुराहरूमा चाहिँ बरु सर्टिङ आउट गर्ने, प्राइभेटमा कुरा गरेर के हुन्छ होइन। तपाईँहरूको आफ्नो मान्छे खराब थियो र आज यो हालतमा पुग्नुभयो र एक एक आपसमा आरोप प्रत्यारोप गरेर पखाला पखाल गरेर तपाईँहरू आफैलाई घाटा हुन्छ। त्यही भएर यो बारेमा चाहिँ बरु काजीलाई बोल्न लगाउनुहोस् र सर्टिङ आउट गर्नुहोस्, क्लियर हुनेछ कुरा। बाई, नमस्ते।
कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र साथै छेउमा रहेको बेल आइकनलाई पनि थिचेर हाम्रो च्यानलले अपलोड गरेका लेटेस्ट भिडियोहरू सबैभन्दा पहिला प्राप्त गर्नुहोला। धन्यवाद।